है लुगा।
थिएन, म पनि म चाहिँ नि।
कस्तो लाग्यो त सोल्टिनी भेट्न आउँदा?
गर्छ उसले पालाम भन्दै गएको थियो, यता हेर्ने अनि बिस्तारै यस्तो गर्ने के फुत्त यसरी जाँदा नि फुत्त देख्छ क्या बिस्तारै यसो।
ल है, 50 रुपियाँ गोटा, 100 रुपियाँ गोटा गेटिस। हेलो सेवाहरू, नमस्कार सबैजनालाई। अहिले भर्खरै हामी चाहिँ यहाँ सुटिङ स्पोटमा आइपुगेको छौँ। आज पनि फेरि एउटा नयाँ पालामको सुटमा आएको छौँ। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। हेलो गाइस, यहाँ सुटिङ टिम आउनु भएको रहेछ अनि यहाँनिर यस्तो दामी बनाउनु भएको रहेछ कि मैले यो टोपी देखेँ, यो टोपी मैले लाउन आँटेको छु। ल हेर्नुहोस् गाइस, यो टोपी कस्तो देख्यो लुगा? यस्तो दामी टोपी। अब यो चाहिँ खै कति रुपियाँ हो, भरे पसले आएपछि सोध्छु। अहिले पसले कोही छैन, त्यही भएर मैले सोधिनँ। यस्तो दामी टोपी रहेछ। यहाँ यता झिल्के टोपी छ झन्, यहाँनिर चाहिँ यस्तो खालको टोपी छ। टुङटुङ टुङटुङ। ओके बाई बाई, हामी खाजा खानु गएको। लुगा हामी आउन यहाँ। उहाँ चाहिँ मेरो राई लुगा हो, एकदम हिरो। कोहीजना हिरोनी हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। नम्बर भनेको 98 0 कति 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 लास्टमा ठ्याक्कै त्यति।
चाहिँ, 98 20 52 38 07 यति हो।
यति हो।
मन परेमा कल गरेर लभ पर्न सक्नुहुन्छ।
कल सक्नुहुन्छ। अनि
तपाईँहरूको लागि त्यति बम्पर अफर भयो।
बम्पर अपहार, अपहार छ है, अपहार, उपहार।
अपहार,
अनि यहाँ हाम्रो टिम खाजा खानु आउनुभयो।
अनि मन परेन भने चाहिँ त्यहाँ कमेन्ट गर्नु।
यो त बजार हो कि क्या हो? ए यो मेलाको सिन रहेछ। ल यस्तो गजबको है, बाफ्रे। यहाँ त साडीहरू रहेछ, फेरि साडी बेच्ने डोको छ। यो फाल्टो सुटिङ युनिट पनि आइपुगेको रहेछ है। गजबको डेकोरेसन गरेको छ। ल ल है, 50 रुपियाँ गोटा, 100 रुपियाँ गोटा गेटिस, 100 रुपियाँ गोटा गेटिस, गेटिस गुलेली। अनि डोको चाहिँ 1000 रुपियाँ गोटा। अनि यता यो डालो चाहिँ, ए टोपी, यो टोपी चाहिँ कति रुपियाँ गोटा हो नि? खानुहोस् खानुहोस्, मैले त्यत्रो अन्डा फुटाउनु सिकाएको छ नि तपाईँलाई। लुगा थाप्नु खाजा। अनि के अरे के मान्दो रहेछ के घाँस बी।
चम्चा चाहिँ सुनको छ।
ल ठिक छ।
ल भन्नु लुगा केही।
लाइट त उतापट्टिबाट
बिहोस दाइ।
म त के पनि भन्दिनँ, अस्ति नै गएको बनाएको छु, बोल्यो भने पनि लगाइदिँदो रहेछ।
कसले लगाइदिन्छ?
मैले के भने के उनीहरूले।
हाम्रो अनिल लुङ्गाको युट्युब च्यानललाई केही भनिदिनु न दिदी।
सबैजना सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अब पालाम लिम्बू कल्चरल पालामको सुटिङ हुन गइरहेको छ। आफ्टर तिहार युट्युबमा आउनेछ, हेरिदिनु होला। Thank you.
तपाईँले नि?
हजुर।
भन्नु न दुई शब्द।
केही देखिन है।
एकछिनमा
हेलो। म त्यस्तो साह्रो भ्लगरै परिनँ है, त्यस्तो एक्सपिरियन्स परिनँ। यहाँ डाइरेक्टर साहबले हामीलाई छिटो छिटो गरौँ भन्दै हुनुहुन्छ।
आउनु त तपाईँ अब। हजुर, म त पर्दैन।
उहाँ होइन नि।
म होइन नि त।
एकदम विश्व ह्यान्डसम हुनुभयो।
धन्यवाद।
एकछिन ल, के पो बिर्स्यो भन्दा।
छैँ छैँ पारिदिनु हो। ए ना।
यहाँ छ नि त साडी। ए हो।
योपालि म अर्कै यस्तै खालको लाउँछु है, यति मात्रै।
हजुर।
अर्को सर के हो, आज त राम्रो सोल्टिनी पाउने भयो भनेर कम्ती मक्कै मक्खै हुनुभयो है। तपाईँ मेरो भ्लग हेर्नुहुन्छ?
मजाले लाइक गरिदिने म यो फर्स्टमा।
लजाउनु हुँदैन पो है।
एक नम्बरमा लाइक गरिदिने नै म हुन्छु।
तपाईँ फुपू बधाई नि है।
कस्तो मजाले बस्दो रहेछ हेर्नु त।
फुपू बधाई।
प्राइमर ठ्याक्कै बस्यो।
हजुर, हजुरको सुन म चन्द्रहाट ल्याएर। अनि जुत्तामा पनि राम्रो देख्छ त साडी त होइन?
होइन हौ, जुत्ता नलाउनु न, त्यो टोपा जस्तो।
अबै कस्तो राम्रो देख्छ।
अब अहिले नै त नगरौँ न।
हजुर होइन, बिफोर पनि हाल्नु पर्यो,
अहिले नै
बिफोर आफ्टर
आफ्टर पनि हाल्नु पर्ने हुन्छ होला।
अनि यो झोला सोला सब।
अब यो त झन् राम्रो।
रमा सिकायो ल यहाँ कसरी गर्नु। कति माया लाग्दो कपाल मेरो।
राख्नु।
देखिने नै हो।
को बेहुला अरे?
भरे लगेपछि
तपाईँ बेहुला, यता दाइ बुढाउली।
बुढ्यौली।
म लोकन्दा।
केटी सेटी माग्ने।
तपाईँ लोकन्दा?
तपाईँ घरमा फुल फुलेको रहेछ हौ भनेर भन्ने।
ए ल, बेहुली चाहिँ को होला नि फेरि?
बेहुली चाहिँ अब माग्नु जानुपर्छ।
कस्तो घामले टक्राएको।
बेहुलीको बहिनी चाहिँ फेरि मेरो।
ला मेरो पनि हुँदैन है, त्यत्रो ठुलो छ भने त।
लोसन लाउनु पर्छ हुन्छ।
के साह्रो एउटा के त लाएर बस्नु नि हौ।
लाएर बस्छु हौ, टप सधैँ लाउँछु।
नराम्रो मेरोमा त अब हुँदैन।
यो च्याप्टे सुन नलाउनेहरूको यस्तै हुन्छ नि।
त्यो के अरे सियोले घ्वाप्प छेडिदिनु न।
अहिले नै?
अँ हो, त्यहाँ हुन्छ त।
सियोले घोचेको त हुँदैन हौ।
अरे छिरेन त हौ।
म आफै लाउनु
लगाइदिनुहोस् लगाइदिनुहोस् त्यहाँ एकजनाले उतापट्टिबाट।
पस्छ माइजू।
बस्यो।
मेरो त त्यो उसको त यार्लिङको त यत्रो
नौटा कपडा लाउनु पर्छ नि त।
हाम्रो टोली चाहिँ तल बस्नु भएको छ यहाँनिर है। हामी यहाँ पुग्नुपर्ने। अर्को दाजु यहाँबाट उफ्रिँदै उफ्रिँदै जाँदै हुनुहुन्छ। क्या खतरा देखिएको यार यो पारीको हिमाल। अहिले त बादलले छोप्यो। हामी चाहिँ तर यताबाट जान्छौँ अब। यहाँबाट जाँदै हुनुहुन्छ उहाँहरू। म पनि अब हिँड्छु यहाँबाट चट्ट लाएर। यस्तो मजा आएको छ क्या लोकेसन चाहिँ यहाँ। अनि फेरि यता पर फाल्टो सुटिङ युनिट यहाँ छ। कस्तो लोभ लाग्दो ठाउँ यार यो। अब कस्तो दामी बसेको ठाउँ नै दिदी हो। कति लोभ लाग्दो।
कति पो बिरह पो लाग्यो हौ मलाई त।
गाउँ जस्तै लाग्यो नि। के अरे आदाङ आदाङ माछिरे उमे मेत्रो नुरी तारी भ्युजन तारो।
ल ल।
सुरुमा हो।
लु क्यामेरा पूजा गरौँ त।
क्यामेरा
नथिच्नु है त्यो लुगा।
ल त्यति हो मन मनै के।
केले अड्किरहेछ भने पैसा
ए माथिमा राख्नु पर्ने छ मैले
हात्ती चार पाँचवटा
अलिक ठुलो भएपछि पाउँछ।
बिर्सेको पो हौ, क्यास पनि नि कता भयो, ड्राइभरले भने पैसा कस्तो रहेछ होला क्युआरमा है बाँकी चाहिँ।
क्युआर पछाडि पास।
ठ्याक्क परियो
काप लगाऊँ भने नि मिल्दैन।
आँखा चिम हुन्छ मेरो त घामले।
एउटा टिपिदिनु भयो, मेरो पनि पालो आउनु।
क्यामेरा ढोक्नु पर्ने म त।
दक्षिणा पनि झऱ्यो।
हुन्छ हुन्छ,
पैसा।
हराउँछ होला।
आफैले नदेखेर भनेर आफूले लायो आफूले टिप्यो भने मात्रै नि।
धेरै भ्यू जाओस् होइन, सबैले हेरिदिनु होला। मिलियन बिलियन
पैसा हरायो अब नराख्नु होला है।
पाती राखौँ न।
क्यामेरालाई अब क्युआर टाँसिदिने बेला भयो।
अँ त हुन्छ त हौ, हुन्छ त क्युआर। अहिले त पैसै क्यास बोकिँदैन धन्न मैले।
हुन्छ त।
आफ्नै गाला कस्तो ताती चाहिँ।
यो अनिल भाइको भविष्य राम्रो छ है। पहिला सुनिता थेगिम भर्खर भर्खर गाउँदा म भन्थेँ, मेरो विश्व दाइको आइफोन 88 थियो, मैले किनिदिएको सेकेन्ड ह्यान्ड क्यामेरा, मेरो आमाको च्याप्पे सुन राखेर हो त्यो जमानामा पैसा चापट्टि दिएको। त्यतिखेर त्यो सुनिता थेगिमको मलाई भोइस एक्स्ट्रा लाग्थ्यो जहिले भन्थ्यो।
सकेको डाइरेक्टर सर हो।
डाइरेक्टर पर बसिराख्नु भएको छ, आउनु छिटो।
त्यो बहिनीको चलेकै थिएन।
भान्जे बहिनी जानु त हजुरले।
मेरो त क्युआर आउँछ, मेरो पनि के गर्नु अब।
मेरो एङ्गल पनि
भाउजू र मेरो जहिले एउटै।
म बिचमा एकदम लक्षण पूजाको डाइरेक्टर।
दाहिने हात कालो न कालो न कालो देख्छ त।
छाता ओढाइदिन्छु। यत्रो साह्रो किन?
अलिक माथि। यता मेरा सोचिलाई।
यसमा सत्य पूजा गर्ने म मात्रै भएँ खाली खुट्टामा।
गफ दिइहाल्यो भने चाहिँ।
यो सत्य पूजा गर्ने म मात्रै भएँ यतिमा। यो खाली खुट्टा यसरी आउनुपर्छ।
म अलिक धेरै फर्किएको थिएँ।
कस्तो घामले नराम्रो मेरो नि हान्दैन त। अग्लो निकालेर।
सक्यो है पूजा गर्ने मान्छेहरू।
उता उता पर लानुपर्छ दुइटै।
यो धुप कस्तो बनाउने धुप हो।
ल सक्यो। बनाउने भन्ने बास्ना आउने भन्छ। यो
यही छ होला नि है।
अब यता गरौँ होला। अहिले
हजुर ल। कहाँनिर बस्ने?
फर्किनु। आछिता स्याग। मेसेरेन बे। सबैजनाले
अनि गर्नु पर्यो नि त, उहाँ अनि बट्टारी।
अनि झन्डै घुमी गएँ त अनि।
होइन हुन्छ एउटा दुईटामा।
मेरो त बिग्रियो भन्नुहुन्छ फेरि।
ठुलो पालामै मजाले खेल्नु पाउँछ रियाक्सनहरू, यहाँ त रियाक्सन दिनु पाउँदैन, यहाँ त अघि झिलिक्क भयो त्यो बिटै छ र नि।
यहाँतिर त डेरा सेरा बनाएर ठुलो म्युजिक भिडियो बनाउनु मिल्दो रहेछ।
मिलेको छ। तपाईँ त्यो यहाँ कन्सियस भएर अलिक कम हल्लिनु भएको छ।
होला।
मिडमा मिलाउनु पर्छ।
मिडमा मिलाउनु।
म साह्रो हल्लिएको छु भन्नु है।
कसैको बुलाकी भाग्ने, कसैको के।
तपाईँहरू सबैजनाको नयाँ हो?
हजुर हजुर, हामी नयाँ मोडलहरू है।
नयाँ त होइन, जे होस्।
होइन, काम पहिले पनि गर्नुभएको हो?
हामी चाहिँ जोडिएको छौँ न, फर्स्टचोटि हो, तर उहाँहरू चाहिँ काम गरिरहेको मान्छेहरू।
ए
ए छैन छैन, हामी सब फर्स्ट टाइम हो।
धान मात्रै नाचेको लिम्बुनीहरू पुरा
पुरानै हो।
मोडलहरू है।
उहाँ चाहिँ पाकेको हो, पाकेको।
होइन, म त होइन है, म त
यता दिदीले चाहिँ गर्नुभएको पहिले?
छैन छैन, नानी बाबुहरू।
नानी बाबु
गर्नुभएको होला।
भन्नुहोस् त अनुभव हेरेर होइन।
गयो, त्यो गरेको जस्तो भन्दाखेरि त ठिकै हो।
मिट काटौँ अनि रियाक्सन काटेर लागौँ।
हौ लुगा।
ल हेर्नुहोस् यहाँ मान्छे सुताइ घाममा कस्तो आनन्द सुत्नु भएको छ है। अनि यता चाहिँ हाम्रो आजको सुटिङ चलिरहेछ। यता हाम्रो क्यामेरा तयार हुनुहुन्छ। यस्तो छ आजको सुटिङ। यता चाहिँ हाम्रो दिदीहरू मस्तले घाममा सुतिराख्नु भएको छ है।
अब अर्को जोडीलाई सेवारो गर्यो, अर्को जोडीलाई सबै सेवारो सेवारो एकछिन बात मार्ने जस्तो गर्यो त्यहाँ। अब जाने कुरा गर्यो। बिस्तारो गयो गयो केटाहरू गयो, लगेर केटीहरू लगेर गयो।
लग्यो।
कस्तो खालको सोल्टी होला, जङ्गलतिर लग्यो त। कहाँसम्म जाने भयो?
जानु है, जानु है,
जानु जानु जानु, पछाडि नहेरी हामीले नहेर्नु है।
छाताभित्र
जानु है जानु। लग्यो भालुले पोथीलाई उडाएर अब यो तल्लो गाउँमा लान्छ। यो गाउँमा लग्यो अब।
हजुर
होइन, यो यस्तो गरेर बस्ने हो नि त दाजु।
यसो गरेर यसो गरेर
यसरी क्या, अब यहाँ
म त यहाँ
साह्रै गर्मी भयो तपाईँलाई चाहिँ। कस्तो भयो त, कस्तो हुँदैछ त?
घाम हेर्नु न, घाम डरै लाग्दो घाम छ
है।
हिमाल हिउँदैन,
ब्ल्याक ब्युटी देखिने भयो अब।
होइन, तपाईँ हेर्छ भन्नुहुन्छ।
हाम्रो चाहिँ खासै मिलेन होला है।
मिलेको छ।
एक्टिङ त पर्दैन मैले थाहा
हर्क दाइ, कस्तो हुँदैछ त?
हजुर भाइ, एकदम बवाल छ नि भाइ।
घाम कतिको छ?
त्यो ठाउँमा आएर धान नाच्नु पाउँदा क्या बवाल भइरहेछ।
खुसी लागेको छ है।
यस्तो लुक त दिनु पर्यो नि त एकअर्कालाई।
बिस्तारै धान नाच्दै गर्छ उसले, पालाम भन्दै गर्छ, यता हेर्ने अनि बिस्तारै यस्तो गर्ने के, फुत्त यसरी जाँदा नि फुत्त देख्छ क्या।
मेरो त हेर्दैन होला पक्कै पनि। अहिले त
मन परेपछि है।
बिस्तारै यस्तो जाने हो क्या, त्यो चाहिँ नाच्दै गऱ्यो गाउँदै जान्छ होइन, तर यसो हेर्ने अनि यसो गर्ने, फेरि यता अर्कोतिर आउने क्या, फेरि फर्केर बिस्तारै। अब मेलामा धान नाच्दा र यो चाहिँ फरक हुन्छ, त्यति हो।
त्यति बेला त बुझ्ने बुझ्नेले खेल्छन् अनि रमाइलो।
अरू त्यो हल्ला गर्छन् बस्छन् त्यस्तो हो, तर यहाँ चाहिँ अब नाच्दै गयो बिस्तारो धान गर्ने, केटाले भन्दैछ नि केटाकोमा सर र केटीले यसो हेर्ने होइन, अनि बिस्तारो यसो गरेर क्यामेरातिर अनि यता अर्को पार्टमा यसो फर्किने क्या।
उहाँ क्यामेराम्यान
स्वर निक्लिनु पर्दैन यसमा हाम्रो।
यो डाइरेक्टर साहब, के छ तपाईँको हालखबर? कस्तो हुँदैछ यहाँ? के अरे यो ठाउँको नाम?
यो आँखामा लाएर म त केही केही थाहा पाउँदिनँ।
एकदम मजा आइरहेछ।
घामले कतिको सताइरहेछ त तपाईँलाई?
घामले सताएको छैन, पोल्दै मात्रै छ।
घामले पोल्दै मात्रै छ है। मैले
तपाईँलाई मुक्ति दिएँ मैले। हेर्नु।
आगो बल्यो।
अनिलजी पहिला फर्किनु भएको छ। ल है, वान मोर है, 1 1 2 3 हेराएर गऱ्यो।
आहा, हल्का मुस्कुरायो।
यति हो, यति हो, यति हो। 1 2 3। अगाडि हेर्दैन एकचोटि। ओके।
हेलो दिदी।
हजुर भाइ
कस्तो हुँदैछ तपाईँलाई?
यता चाहिँ हुनुहुन्छ हाम्रो सिसागन मेन्सिङ गीतको नयाँ मोडल।
दाइको मङ्सिर नकट्ने नि हो दाइ दिदीको।
हाई।
हाम्रो म्युजिक भिडियो हेरिदिनु होला।
मङ्सिर आयो है।
पालाम आउँदैछ, मङ्सिर आयो है, मङ्सिर आयो।
पालाम कहिले आउने हो त?
तिहार पछाडि।
तिहार पछि आउँछ है।
हजुर। माया गरिदिनु होला हाम्रो पालामलाई, सपोर्ट गरिदिनु होला।
तिहार पछाडि पालाम पनि आउँदैछ, मङ्सिर पनि आउँदैछ।
मङ्सिर पनि आउँदैछ।
मङ्सिर काट्नु भएन, तिहार पछाडि मङ्सिर आउँछ।
भाइरल।
ल फेरि भनौँ त बहिनी त्यही डाइलग, तिहार पछाडि मङ्सिर पनि आउँछ। ए
मङ्सिर काट्नु भएन, हाम्रो म्युजिक भिडियो हेरेर 1 मिलियन क्रस गर्ने थियो, हामी बिहा गरिहाल्यौँ।
तिहार पछाडि पालाम आउँदैछ अनि मङ्सिर पनि आउँदैछ, मङ्सिर काट्नु भएन।
सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। लिम्बू पालाम एकदम मिठो मिरा फ्याक दिदी र विश्व दाईको आउँदैछ, दिवस दाईको हेरिदिनु होला। हामी चाहिँ कोरस है, सेवारो कोरस।
लुङ्गा तपाईँ चाहिँ मङ्सिर नकटाउने कि कटाउने हो तपाईँ? कटाउने?
मङ्सिरहरू कटाउने होला नि।
कसलाई पट्याउनु त नि, यहाँ सबै अलरेडी पट्टिसक्नु भएको मात्रै हुनुहुन्छ।
त्यस्तो है।
अनि अब हुनुहुन्छ होला नि कोही कतै।
अब
यसरी
के हामी
अब हामी भेटौँ ल।
लुङ्गा सोल्टिनी भेट्नु त गाह्रो पो छ त नि, यस्तो कोदो पनि बाँडेर आउनुपर्छ।
यहाँ त के गर्दैछौ?
सोल्टिनी भेट्नु त गाह्रो छ है दाइ, कुरो गाडी बोकेर।
सोल्टिनी भेट्नु गाह्रो छ, कुरो गाडी।
है लुङ्गा
म पनि
कस्तो लाग्यो त सोल्टिनी भेट्नु आउँदा?
कुरो लिएर आइयो।
पारिराखेपछि कसले अनि
के हेर्नु न, यस्तो यस्तो कोटमा पनि लागेको छ क्या।
सोल्टिनीले दुःख दियो।
के
मलाई एउटा टिकटक बनाइदेऊ न।
हुन्छ, त्यो त टेन्सन नगर्नु कि।
आउनुहोस् केटाहरू, केटीहरू पनि
ल, महिलाहरू पनि
आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् केटाहरूकोतिर। बिस्तारै सेवारो गरे देखेपछि सेवारो। अब अलिक बात मारे जस्तो गर्नुहोस्।
ल कट है हजुर, एकछिन एकछिन है हजुर।
यता हेर्नुहोस् न, आइसक्नुभयो उहाँहरू।
गफ गर्नु पर्यो एकछिन।
एकछिन गफ गर्नु, गफ गरे जस्तो गर्नुहोस्, धान्ना चाहिँ कुरा गर्नुहोस्।
यता हेऱ्यो कि क्या सबैले?
यता नहेर्नु है। लानु कहाँ कहाँ लाने, अब हामीलाई मतलब छैन। यता नहेर्नु है, खालि यता नहेरी जानु है, यता नहेरी।
दिवस दाइ त्यो त कालो आउँछ क्या।
थम्बनेल साह्रो दुःख भयो। योभन्दा 5 वर्ष अगाडिको लाउनुहुन्छ सबै मेरो गीतमा।
मलाई नाङ्गुटे बनाएको छ।
दुईवटा थम्बनेलको लाउनु पर्यो, दुई तिनवटा गीत छ, तिन चारवटा छ तपाईँकोमा अब रिलिज हुनेवालाहरू।
दिवस दाइ तपाईँलाई पनि ह्यान्डसम देखाइँदो रहेछ त।
हेलो, फाइनल्ली हाम्रो आजको सुटिङ प्याकअप भइसकेको छ भर्खरै। यहाँ हामी दुई चारजनाको टोली चाहिँ यता तल छौँ, अरू चाहिँ गइसक्नु भयो। हामी चाहिँ यहाँनिर एक दुईवटा टिकटक क्लिप्सहरू बनायौँ। जतिजनाले पनि मेरो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जतिजनाले पनि हेरिरहनु भएको थियो, तपाईँहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त गर्नु पऱ्यो होइन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यहाँ मेरो च्यानलमा एकदमै पुरानै मेरो सब्सक्राइबरहरू पनि हुनुहुन्छ, एकदम कन्टिन्यू रूपमा मेरो भिडियोहरू हेरिराख्नु भएको छ, एकदम खुसी लाग्छ सबैजनालाई। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जति पनि नयाँ जोडिँदै हुनुहुन्छ तपाईँहरूलाई पनि एकदम मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र यसरी नै मेरो डेली भिडियोहरू आइराख्ने नै छ, सुटिङ रिपोर्टहरूदेखि लिएर अन्य अन्य भिडियोहरू पनि आउँछ। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ म यसरी अघि बढिरहेको छु। तपाईँहरूको साथ सपोर्टले नै गर्दाखेरि आज मलाई यसरी भिडियो बनाउन जोस जाँगर चलेको छ भन्नुपर्छ। त्यसकारण एकदमै तपाईँहरूले माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला भन्ने आशा राख्दै आजको लागि छुटौँ होला सायद। सुटिङ चाहिँ प्याकअप भइसक्यो, अब लुगाहरू चेन्ज गर्नु छ। यता खानासाना खाएर हामी लगभग बाटो लाग्छौँ। यतिन्जेलको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त के भन्न सक्दिनँ है अब। Okay, bye bye, tata, take care, see you soon. म चाँडै नै तपाईँहरूमाझ अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ बाई बाई अहिलेको लागि।